है। प्रावि, नेवावि, मावि सबैको लागि अनिवार्य टपिकमा पर्छ यो। करिकुलम बेस अहिले सबभन्दा बढी आरोप लाग्ने गरेको पाठ्यक्रममा आधारित शिक्षण भएन, पाठ्यपुस्तकमा आधारित भयो भन्ने कुरा आएको छ। त्यसकारणले पाठ्यक्रममा आधारित शिक्षण चाहिँ के हो त, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ यसमा। र कहिलेकाहीँ पाठ्यक्रम, पाठ्यपुस्तक र निर्देशिका बिचको अन्तर सम्बन्धको पनि यसैमा आउँछ त। त्यो हिसाबले यो टपिक अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो सबभन्दा सुरुमा केही यसमा टपिकहरू कहिलेकाहीँ यो जाँचमा सोध्ने गर्दा वस्तुगतमा सोधेको थियो, त्यो भएर टर्मिनोलोजीहरू पनि शब्दावलीले पनि कहिलेकाहीँ हाम्रो झुक्क्याउने गर्छ। त्यो हिसाबले यहाँ राखेको मैले। पाठ्य सामग्री कहिलेकाहीँ भन्छ, पाठ्य सामग्री के हो भन्छ र पाठ्य सामग्रीमा विशेषतः पाठ्यपुस्तक, शिक्षक निर्देशिका र स्रोत सन्दर्भ सामग्री भन्ने सबै आउँछ पाठ्य सामग्रीमा। पाठ्यक्रम अनुसार बनाएका सबै सामग्री पाठ्य सामग्री हो। त्यसमा भित्र पनि शैक्षणिक र सन्दर्भ दुईटा सामग्री हुन्छ। त्यो दुईटामा के फरक छ भन्ने कुरा पछि म यहाँहरूलाई सेयर गरिहाल्छु है। त्यसकारणले पाठ्यक्रम मूल दस्तावेज भयो र पाठ्यक्रम अनुसार बनाइएका सामग्री, पाठ्यक्रमको कार्यान्वयनको लागि निर्माण गरिएका सामग्रीलाई पाठ्य सामग्री भनिन्छ। सबभन्दा बढी युजमा हुने त पाठ्यपुस्तकै हो पाठ्य सामग्रीमा, त्यसपछि शिक्षक निर्देशिका हो, त्यसपछि स्रोत तथा सन्दर्भ सामग्री अर्को पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। अब यसमा अगाडिको भन्नुभएको थियो, यो टपिकको नाम मात्रै हो। पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देशक मेन टपिक हो र यिनीहरू बिचको अन्तर सम्बन्ध र बाँकी यो अन्तर्गत चारवटा चाहिँ विषयवस्तु हामीले थाहा पाउनुपर्ने। अब त्यसैको हामीलाई प्रश्न पनि यसै अनुसार नै आउने भन्ने चाहिँ हो। त्यो हिसाबले अर्को एउटा जाँचमा सोधेको चाहिँ तपाईँहरूलाई पहिला प्रबोधीकरण भन्ने थियो। प्रबोधीकरणलाई डिसेमिनेसन भन्छ है। प्रबोधीकरणलाई के भन्नु, डिसेमिनेसन भन्छ। अब कहिलेकाहीँ जाँचमा सोध्ने भनेको पाठ्यक्रमको र पाठ्य सामग्रीको प्रबोधीकरण कसले गर्छ भन्छ है। अब पहिला जे जे सोधेको थियो त्यो कुरा चाहिँ यहाँलाई भन्ने, अब आगामी दिनमा कसरी आउँछ त्यो पनि मैले सेयर गर्ने हो है। प्रबोधीकरण कसले गर्छ भन्छ एउटा त है, स्थानीय तहले, शिक्षा विकास समन्वय एकाइले, पाठ्यक्रम विकास केन्द्रले हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भन्छ। त्यसरी चाहिँ यो चाहिँ सोध्ने हो। अब यसमा चाहिँ प्रबोधीकरण त सबैले गर्छ, स्थानीय तहले पनि गर्छ, शिक्षा विकास समन्वय एकाइले पनि गर्छ, अनि तालिम केन्द्रले पनि गर्छ, शिक्षा तालिम केन्द्र। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्फबाट शिक्षा तालिम केन्द्रले गर्ने हो। अनि अर्को चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। तर अब जाँचमा यो चारवटै अप्सन दियो भने त पाठ्यक्रम विकास केन्द्र भन्ने त मूल हैन चाहिँ मुख्य केन्द्र भयो। त्यसकारणले पाठ्यक्रम विकास केन्द्रले के गर्छ त भन्दा कि त परिमार्जन भएको कि त विकास भएको। कहिलेकाहीँ जाँचमा यसरी एउटा शब्द झिकेर अर्को शब्द राखिदिन्छ। त्यसकारणले प्रबोधीकरण भनेको कि त नयाँ विकास भएको कि त परिमार्जन भएको। जस्तो अहिले अब कक्षा 1-3 को परिमार्जन भएको, सामान्य परिमार्जन भएको छ भने अब वैशाखमा सामान्यतया त्यसको के के रहेछ, सामान्य चेन्ज भएको भन्ने कुरा पनि हुन्छ। अब आउने शैक्षिक सत्रमा 5 वर्ष त 6 वर्ष कटिहाल्यो, अब एकको त हैन, 2 र 3 को 5 वर्ष कटिछ। सामान्यतया नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको नीतिगत व्यवस्था अनुसार प्रत्येक वर्ष अद्यावधि गर्ने पाठ्यक्रमलाई, प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन गर्ने र प्रत्येक 10 वर्षमा पूर्ण रूपमा परिमार्जन अर्थात् परिवर्तन गर्ने हैन, पूर्ण रूपमा परिवर्तन 10 वर्षमा गर्ने अथवा पूर्ण रूपमा परिमार्जन पनि भन्छ। समसामयिक परिमार्जन भन्यो भने 5 वर्षमा, त पूर्ण रूपमा परिमार्जन भन्यो भने 10 वर्षमा अथवा परिवर्तन पनि भन्छ त्यसलाई। त्यसकारणले पाठ्यक्रम विकास गर्ने कि त नयाँ विकास भएको कि त परिमार्जन भएको पाठ्यक्रम र पाठ्य सामग्री। पाठ्य सामग्री भनेको पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अरू प्रयोगात्मक पुस्तिका, अरू के के छन् सन्दर्भ स्रोत सामग्री आवश्यक परेमा। तर प्रबोधीकरण गर्ने बेलामा सामान्यतया यसले पाठ्यक्रम, पाठ्यपुस्तक र निर्देशिकामा अलि बढी फोकस हुन्छ र मुख्य रूपमा पाठ्यक्रममै हुन्छ है। त्यसकारणले त्यो पाठ्यक्रम र पाठ्य सामग्रीका बारेमा प्रयोगकर्ता तथा सरोकारवालालाई जानकारी गराउने अथवा परिचय गराउने कार्यलाई प्रबोधीकरण भन्छ। यसको लागि पाठ्यक्रम विकास केन्द्रले सबभन्दा सुरुमा केन्द्रमा यामटर चलाउँछ। त्यसपछि सातै प्रदेशमा प्रत्येक जिल्लाबाट प्रतिनिधित्व हुने, विषयगत रूपमा प्रतिनिधित्व हुने, शिक्षकको प्रतिनिधित्व हुने गरी प्रदेशमा बोलाएर 7 प्रदेशमा प्रबोधीकरण गर्छ। त्यसपछि जिल्लाबाट आउनुभएको होइन प्रशिक्षकले, विषयगत विज्ञले जिल्लाभित्रका शिक्षकहरूको लागि प्रबोधीकरण गर्ने कार्यक्रम हो। अब दोस्रो भनेको चाहिँ प्रयोगकर्ता को हो त भन्ने कुरा। प्रयोगकर्ता प्रत्यक्ष रूपमा जसले पाठ्यक्रम पाठ्य सामग्रीलाई प्रत्यक्ष रूपमा प्रयोग गर्नुहुन्छ, जस्तो पाठ्यक्रमको प्रयोग गर्नु त शिक्षक हुनुहुन्छ, शिक्षक निर्देशिकाको, पाठ्यपुस्तकको लागि त विद्यार्थी भयो। फेरि त्यो बाहेक अरू चाहिँ अब जसले तालिम दिनुहुन्छ, तालिम प्रदायक निकायका व्यक्ति, प्रशिक्षक, विषयको विज्ञ, विद्यालय व्यवस्थापन सम्बन्धी सम्बन्धित व्यक्ति, अभिभावक, स्थानीय तह, शिक्षा सरोकार राख्ने सबै व्यक्ति वा निकायलाई प्रयोगकर्ता भनिन्छ। र पाठ्यक्रम भनेको त नेपाल सरकारबाट स्वीकृत भएको विद्यालय तहको तहगत वा विषयगत पाठ्यक्रम हो। पाठ्यपुस्तक भनेको नितान्त पाठ्यक्रमको आधारमा बनाइएको, विकास गरिएको, अध्ययन अध्यापनलाई पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित र स्वीकृत पाठ्यपुस्तक भनेर यसमा दिएको छ भने अर्को चाहिँ प्रिन्ट रेडी कपी, पिआरसी भन्छ कहिलेकाहीँ। पिआरसी के हो भन्छ, त्यो चाहिँ वस्तुगतमा अब सोध्न सक्ने सम्भावना बढी भयो। प्रिन्ट रेडी कपीलाई छोटकरीमा पिआरसी, नेपालीमा मुद्रणीय प्रति होइन। यो भनेको के हो भन्दाखेरि दुईटा हो, यो चाहिँ सफ्ट कपी र हार्ड कपी भन्छौँ हामी। प्रिन्ट रेडी कपी भनेको छपाईका लागि प्रेसमा पठाउन तयार भएको, छपाईका लागि प्रेसमा पठाउन तयार भएको अन्तिम विद्युतीय प्रति भनेको सफ्ट कपी, अर्को लिखित सामग्री भनेको हार्ड कपी। जस्तो उदाहरणको लागि जनशिक्षा सामग्रीले तयार भएको पाठ्यपुस्तक छाप्ने हो भने दुई प्रति हुन्छ, एउटा त पेन ड्राइभमा सफ्ट कपी दिन्छौँ, अर्को चाहिँ हार्ड कपी निकालेर प्रत्येक पेजमा चाहिँ सिग्नेचर गरेर पठाउने हो, किनभने त्यहाँ मिस्टेक हुनसक्छ त्यहाँ। त्यस कारणले हामीले त्यसो पाठ्यक्रम विकास केन्द्रले चाहिँ दुई प्रति चाहिँ त्यसरी छपाई गर्ने जो संस्था छ त्यसलाई चाहिँ दुई प्रति, कहिलेकाहीँ विद्युतीय प्रति पठाउँदाखेरि त्यहाँ होइन त्यो डिजाइन गरेको कपी पनि त्यहाँ बिग्रिने सम्भावना हुन्छ, त्यसलाई हेर्नको लागि त हार्ड कपी चाहियो, फेरि के रहेछ भनेर फन्टको कारणले पनि हुनसक्छ। त्यो हिसाबले त्यसरी चाहिँ पिआरसी कसले तयार गर्ने हो सर भन्नुभएको छ। ओके, किताब पढ्दैछु भन्नुभएको छ, ओके ठिक छ। अनि प्रिन्ट रेडी कपी कसले तयार गर्छ? मुद्रणीय प्रति होइन, पाठ्यक्रम पाठ्य सामग्रीको प्रिन्ट रेडी कपी पिआरसी कसले तयार गर्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ भन्नु पर्यो है। अब अहिलेको पाठ्यक्रममा सामान्यतया होलमा कक्षा 3 को आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम, आधारभूत शिक्षा पाठ्यक्रम 4-5, आधारभूत शिक्षा पाठ्यक्रम 6-7-8, आधारभूत के अरे माध्यमिक शिक्षा पाठ्यक्रम 9-10, माध्यमिक शिक्षा पाठ्यक्रम 11-12। त्यो चाहिँ अथवा प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम होइन भनेर यसरी 6वटा पाठ्यक्रम छ नि, त्यसमा राखेको चाहिँ दुई खण्ड हुन्छ, दुईटा खण्ड हुन्छ। पहिलो खण्डमा परिचयात्मक खण्ड, त्यसमा होलमा चाहिँ पाठ्यक्रम के हो, राष्ट्रिय उद्देश्य के हो, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, अनि पाठ्यक्रममा शिक्षाको संरचना, माध्यम, ढाँचा, तहगत, विषयगत, पठन पाठनको समयावधि, सिकाइ सहजीकरण समग्रमा, विद्यार्थी मूल्याङ्कन, अनि पाठ्यक्रम कार्यान्वयन योजना, हैन, कुन वर्ष कहिले कति कक्षामा प्रयोग गर्ने, त्यो चाहिँ परिचयात्मक खण्डमा दियो। दोस्रो खण्ड विषयगत खण्डमा चाहिँ सामान्यतया 6वटा मैले भनेको थिएँ हिजो। एकीकृत पाठ्यक्रममा अलि एउटा थप्या छ, बाँकीहरूमा चाहिँ बाँकीहरू सबैमा 6वटा त अनिवार्य हुन्छ। यहाँले पढाइरहनु भएको छ आफ्नो विषय, त्यो विषयमा हेर्नुभयो भने सुरुमा परिचय दिइएको छ, त्यसपछि त्यो विषयको तहगत सक्षमता छ, अनि त्यसपछि कक्षागत सिकाइ उपलब्धि छ, अनि विधा र विषयवस्तुको क्षेत्रक्रम, त्यसमा विस्तृतीकरण सहित क्रियाकलाप सिप र कार्यघण्टा सहित व्यवहार कुशल सिप सहित राखेको छ। र अर्को सिकाइ सहजीकरणका विधि तरिका प्रयोगात्मक क्रियाकलापका कुराहरू पनि त्यसमा राखेको। अन्त्यमा मूल्याङ्कन, कक्षा 1 2 3 को सिकाइका लागि मूल्याङ्कन, कक्षा 4 देखि 12 सम्म आन्तरिक र बाह्य मूल्याङ्कन, र त्यसपछि 4 देखि 12 सम्म विशेषीकरण तालिका ग्रिड, त्यो प्रयोगात्मक सैद्धान्तिकको पनि यसरी दिएको हुन्छ है। अब त्यसपछि अर्को चाहिँ मुख्यतया तीनटा दस्तावेज, पाठ्यक्रम, शिक्षक निर्देशिका र पाठ्यपुस्तक बीचको अन्तरसम्बन्धको कुराहरूलाई यसरी राख्न सकिन्छ। बालबालिकाको सर्वाङ्गीण पक्षको विकासको लागि विद्यालयभित्र तथा विद्यालय बाहिरबाट विद्यार्थीमा सिकाइ अनुभवहरू हासिल गराउन तयार गरेको बृहत दस्तावेज योजनालाई पाठ्यक्रम भनिन्छ भनेर यहाँले हेर्नु भएको छ। र त्यो पाठ्यक्रम भनेको सिकाइको एउटा मुख्य योजना हो। पाठ्य हिल्ला ताबाले भन्नुभयो जस्तो curriculum is plan for learning भन्नुहुन्छ नि त। त्यस कारणले त्यो भनेको सिकाइको मुख्य योजना भयो भने त्यो पाठ्यक्रम भनेको सैद्धान्तिक पक्ष हो, त्यसको व्यावहारिक पक्ष भनेको त पाठ्यपुस्तक हो। फेरि पाठ्यपुस्तक र निर्देशिका साधन मात्रै हो, शैक्षिक सामग्री पनि साधन मात्रै हो। त्यसकारणले पाठ्यक्रम मूल दस्तावेज अन्तिम पनि त्यही हो, त्यहाँ भएको मात्रै कुरा सिक्नुपर्छ भन्ने पनि छैन। साध्य भनेको चाहिँ अन्तिम भनेको चाहिँ सिक्नुपर्ने कुराहरू भने त्यति नै हो भनेर सिकाइ उपलब्धि तोकिया छ, त्यसैको आधारमा मूल्याङ्कन गरिन्छ, त्यही नै अन्तिम हो भन्ने हिसाबले प्रयोग पनि गर्न सकिन्छ भने त्यसलाई साध्य भनिन्छ। साधन भनेको पाठ्यक्रममा भएका कुराहरू मात्रै सिक्ने हुन्छ भन्ने त छ त छैन त। फेरि पाठ्यक्रमको व्यापक अवधारणा अनुसार भन्ने हो भने त विद्यार्थीले त तथा तपाईँ हामीले आफूले पढ्ने बेलामा त थुप्रै माध्यमबाट सिक्छौँ त। फेरि त्यहाँ फेसबुक सामाजिक सञ्जालबाट सिक्छौँ, इन्स्टाग्रामबाट सिक्छौँ, टिकटकबाट सिक्छौँ, साथीभाइबाट सिक्छौँ, बुवाआमा घरमा होइन प्यारेन्ट्सबाट सिक्छौँ, साथीभाइबाट सिक्छौँ, कुराकानी छलफल गर्दा सिक्छौँ, काम गर्दा सिक्छौँ, पुस्तकालयमा पढ्ने विभिन्न पुस्तकहरू पढेर सिक्छौँ, होइन नेट इन्टरनेटमा हामीले आफूले पढेर सिक्छौँ त। त्यो अर्थमा हेर्ने हो भने त्यो साधन हो। त्यसरी पाठ्यक्रम साधन र साध्य दुइटै हो, इन्स एन्ड मिन्स दुइटै हो। तर पाठ्यपुस्तक भनेको नितान्त साधन मात्रै हो। पाठ्यक्रममा भएका उपलब्धि विषयवस्तुलाई सहज तरिकाले विद्यार्थीसम्म पुर्याउन तयार गरेको साधनलाई पाठ्यपुस्तक भनिन्छ। पाठ्यक्रमको व्यावहारिक पक्ष, व्यावहारिक होइन त्यसो साधनलाई पाठ्यपुस्तक। अब शिक्षक निर्देशिका नितान्त शिक्षकको सहयोगी मित्र, जसरी मोबाइल यहाँ जहाँ गए पनि लानुहुन्छ है, जसरी यहाँले चाहिँ ओके, अब जसरी यहाँले मोबाइल जहाँ गए पनि लानुहुन्छ, सबभन्दा मोबाइल नभए बर्बादै हुन्छ भनिन्छ। मोबाइल भनेको घुम्ती साधन भयो, तर अनि शिक्षक निर्देशिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। फेरि शिक्षकको लागि हर तरहले शिक्षकलाई सहयोग गर्ने नजिकको मित्र भनेको शिक्षक निर्देशिका, किनभने त्यसमा शिक्षकको लागि कुन विषयवस्तु कसरी सिकाउने होला, कुन सामग्री प्रयोग गर्ने होला, कति समयमा सिकाउने होला, कुन कुन क्रियाकलाप गराउने होला भन्ने सबै अन्यलता हटाउने काम त शिक्षक निर्देशिकै छ त। त्यसकारणले शिक्षक निर्देशिका अत्यन्तै महत्त्वपूर्ण। तर शिक्षक निर्देशिका पहिला पहिला तपाईँ हामीले पढ्दाखेरि पाठ्यपुस्तकमा लेख्ने गरेको थियो कि पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक, पाठ्यपुस्तकको आधारमा शिक्षक निर्देशिका भन्ने पहिला पहिला थियो। तर अहिले त्यसो हुँदैन। हामीले चाहिँ यो कुनै शिक्षक निर्देशिका लेख्नको लागि सुरुमा पाठ्यक्रम राख्ने अगाडि, त्यसपछि पाठ्यपुस्तक पनि राख्ने, दुईटा सँगै राख्ने अनि लेख्ने हो। त्यो हिसाबले पाठ्यक्रम र पाठ्यपुस्तक दुवैको आधारमा शिक्षक निर्देशिका बनाइन्छ भन्न पर्यो है। ओके, अब अर्को त्यसपछि विषयगत पाठ्यक्रम अङ्गहरू थाहा पाएपछि बल्ल हामी विषयगत पाठ्यक्रमको अङ्ग थाहा पाएपछि अनि पाठ्यक्रममा आधारित शिक्षण के हो, करिकुलम बेस्ड टिचिङ भएन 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 कसरी होइन भएन भनिन्छ, अथवा कसरी गर्ने भन्ने कुरा चाहिँ अब यसमा छलफल गर्छौँ। र विषयगत पाठ्यक्रमका अङ्गहरू सामान्यतया छवटा मैले भनिहालेँ। प्रत्येक विषयको पाठ्यक्रम विकास गर्दा सुरुमा परिचय लेखिन्छ। परिचयमा के, किन, कसरी जस्ता पक्ष समेटेर लेखिन्छ। यो के चाहिँ भनिन्छ भने शैक्षिक सत्रको सुरुमा पाठ्यक्रम विषयको बारेमा, जुन विषय यहाँले पढाउनुहुन्छ त्यो विषयको बारेमा जानकारी दिनुपर्छ भनेको। त्यो विषय के हो, जस्तो उदाहरणको लागि विज्ञान प्रविधि भयो भने विज्ञान के हो, प्रविधि के हो, विज्ञान प्रविधि बीच कस्तो अन्तर सम्बन्ध छ, कस्ता कस्ता सिपहरू, साइन्स प्रोसेस स्किलहरू के के चाहिँ विकास गर्नुपर्छ हैन, किन विज्ञान सिक्नुपर्छ, विज्ञान प्रविधि किन चाहिन्छ, त्यसको आवश्यकता औचित्य के त, अनि कसरी सिकाउने हो त, अनि कसरी मूल्याङ्कन गर्ने हो त, त्यो सबै के किन कसरी परिचयमा लेखेका हुन्छ। अनि विद्यार्थीहरूलाई त्यो विषयको परिचय महत्त्व बनाइदियो भने आहा कति राम्रो विषय पो रहेछ त भने यहाँ त्यसो भए त यहाँभित्र थुप्रै कुराहरू होइन उपयोगी कुराहरू होलान् भनेर विद्यार्थीलाई आफैले चाहिँ त्यो पुस्तक पढ्ने बानीको विकास गराउने भनेको त सुरुमा वैशाख महिनामा हरेक विषयको यहाँले परिचय दिनुपर्ने, महत्त्व बताउने त्यो विषयको बारेमा, अनि त्यो किन सिक्नुपर्छ, त्यो विषय किन पढ्नुपर्छ बल्ल थाहा हुन्छ त। त्यसपछि तहगत सक्षमता, सिकाइ उपलब्धि, विषय क्षेत्रक्रम, सहजीकरण विधि, मूल्याङ्कन त अब अभिन्न अङ्ग नै भयो यो चाहिँ है। यो सबै कहाँ हुन्छ त? यो तपाईँले आफूले पढाउने विषयमा हुन्छ, तपाईँले आफूले पढाउने विषयको पाठ्यक्रममा हुन्छ। पाठ्यक्रममा हेरेर पढाउनु भएको छ भने ओके हो, थाहा हुन्छ, नत्र भने पाठ्यपुस्तक मात्रै हेर्नु भएको छ भने त बर्बादै भयो त। फेरि पाठ्यपुस्तकमा त विषयवस्तुको प्रस्तुतिकरण मात्रै गरे हुन्छ त, भनेको 4 नम्बरको मात्रै हुन्छ त, हो 4 नम्बर मात्रै हुन्छ त, अरू खै त अब त्यसो भए। त्यसकारणले पाठ्यक्रममा आधारित सिकाउने हो भने विद्यार्थीको उपलब्धि 80 भन्दा माथि जान्छ, तर पाठ्यपुस्तक मात्रै आधार मानेर पढाउने हो भने 50% को हाराहारीमा हुन्छ भन्ने कुरा त अनुसन्धानले, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको अनुसन्धानको प्रतिवेदनले दिएको छ त। त्यही हिसाबले एक पेसागत रूपले साउन्ड टिचरले चाहिँ आफ्नो विषय, सबैको विषय मतलब भएन, आफूले पढाउने विषयको लाइन बाई लाइन, शब्द बाई शब्द चाहिँ यहाँ हेर्ने, पाठ्यक्रम हेरेर त्यसपछि मात्रै योजना बनाएर कक्षामा गएर सिकाउनु पर्छ भन्ने कुरा छ। त्यही हिसाबले यो महत्त्वपूर्ण छ। त्यसो भए पाठ्यक्रममा आधारित शिक्षण के हो त है? पाठ्यक्रममा आधारित शिक्षण के हो भनेर बुझ्नुको लागि लोकलमा पनि छ, ओके, लोकल करिकुलममा पनि छ भन्नाले पनि राख्नुपर्छ। अब हामीले चाहिँ जस्तो लोकल करिकुलम बनाउन जहाँ जहाँ प्राविधिक सहायता चाहिँ माग्नु भएको छ, त्यहाँको लागि त सहयोग गरेका छौँ, त्यहाँ त राखेकै छौँ, यहाँहरूले पनि सहभागी हुनुहुन्छ आफ्नो पालिकाभित्रको पाठ्यक्रम बनाउँदाखेरि। त्यहाँ पनि 6वटा कम्पोनेन्ट राख्नै पर्छ भन्ने हो कम्तीमा, अरू त थप गर्न पायो है। ओके, अब पाठ्यक्रममा आधारित शिक्षण, करिकुलम बेस्ड टिचिङ बुझ्नको लागि अब यो छवटा कम्पोनेन्ट बुझे भयो। पहिलो কথা, पहिला परिचय दिएको हुन्छ। अब जस्तो परिचयमा त्यो विषय के हो, त्यो विषय किन सिक्नुपर्छ, किन आवश्यक परेको हो, त्यो भित्र के के विषयवस्तु हुन्छन्, के के सिक्ने अपेक्षा गरेको छ सिकाउने, कसरी सिकाउने भनेको छ, हो त्यो कुरा थाहा पाएर विद्यार्थीलाई त्यही अनुसारको कक्षा कोठामा सिकाउने काम गरियो भने त्यो पाठ्यक्रम आधारित शिक्षण हो। त्यसपछि अर्को चाहिँ तहगत सक्षमता। तहको अन्तमा अब बाल विकासको लागि त 1 वर्षको लागि भयो, कक्षा 1, 2, 3 को 3 वर्षको लागि भयो, 4 र 5 को लागि 2 वर्षको लागि भयो, 6, 7, 8 को 3 वर्षको लागि भयो, 9, 10 को 2 वर्षको लागि भयो, 11, 12 को 2 वर्षको लागि। त्यो तह हो। त्यो तहको अन्तमा के के सक्षमता हासिल गर्नुपर्छ हाम्रा बालबालिकाले भन्ने कुरा शिक्षकले थाहा पाएर त्यही अनुसारको सिकाइ क्रियाकलाप सञ्चालन गर्ने भन्ने नै पाठ्यक्रम आधारित शिक्षण हो। अर्को चाहिँ कक्षागत सिकाइ उपलब्धि सबैभन्दा महत्त्वपूर्ण यो छवटामा त 3 नम्बरको हो। यहाँ चाहिँ के भन्दाखेरि प्रत्येक दिन यहाँले कक्षा कोठामा जानुहुन्छ त जाने बेलामा पाठ्यक्रममा भएको कुन एकाइभित्र, क्षेत्रभित्र, थिमभित्रको कुन सिकाइ उपलब्धि हो आजको दिनमा, जस्तो आज तपाईँ स्कुलमा जानुहुन्छ, पछि जाने बेलामा आज कुन एकाइ हो, विधा, क्षेत्र, थिम हो, 1, 2, 3 मा हो भने त्यो एकाइभित्र थिमभित्रको कुन सिकाइ उपलब्धि आज तपाईँले त्यो पिरियडमा सिकाउन हैन हासिल गराउन गइरहनु भएको छ, त्यो कुरा थाहा नपाएर क्लासमा जाने त भएन त। फेरि त्यो भयो भने त बर्बादै हुन्छ त। के सिकाउन खोजेको भन्ने थाहा नभएर क्लासमा गयो भने त बर्बादै भयो त फेरि, हैन। अनि त्यो मात्रै नभएर विद्यार्थीहरूलाई अनिवार्य रूपमा थाहा दिनुपर्छ भन्यो। बाबु नानी, आज तपाईँले वर्षभरिमा सिकाइ उपलब्धि यो मध्ये आज तपाईँले यो पिरियडमा यो सिकाइ उपलब्धि हासिल गर्नुपर्छ है भनेर बोर्डमा लेख्नुपर्छ। त्यो बोर्डमा लेखिएन भने त विद्यार्थीलाई सिकाइ उपलब्धि थाहा भएन भने बाल अधिकार हनन भयो फेरि, हैन। वर्षभरि कतिवटा सिकाइ उपलब्धि हासिल गराउनु पर्ने हो र शिक्षकलाई कतिवटा सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो विद्यार्थीलाई, त्यो थाहा भएन भने कसरी सिक्नु र कसरी सिकाउनु र के सिक्नु विद्यार्थी पनि अनि के को लागि सिक्नु विद्यार्थीले। त्यो हिसाबले त्यो सिकाइ उपलब्धिको अनि कस्तो छ प्रकृति त्यही अनुसारको पाठ्ययोजना बनाएर सिकाउने। त्यो सिकाइ उपलब्धि पुरा गराउनको लागि अब के सामग्री, के विधि, के तरिका, के कसरी मूल्याङ्कन गर्ने, कस्तो खालको चाहिँ सिकाइ उपलब्धि हो, हैन, सैद्धान्तिक हो कि अनि सिपगत प्रयोगात्मक हो कि अनि व्यवहार परिवर्तन गर्ने खालको हो कि कस्तो छ, हो त्यसै अनुसारको सिकाइ विधि, तरिका, सामग्रीको प्रयोग, मूल्याङ्कनको साधनको प्रयोग गरेर विद्यार्थीलाई सिकाउने हो। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण यो कक्षागत, यो तुरन्तै प्राप्त गर्न सकिने, तुरन्तै हासिल गर्न सकिने, निश्चित समयमा हासिल गर्न सक्ने भनेकै सिकाइ उपलब्धि हो। सक्षमता त तहको अन्तमा पो भयो त। त्यो हिसाबले सिकाइ उपलब्धि अत्यन्तै महत्त्वपूर्ण भयो। अब अर्को विषयवस्तुको क्षेत्रक्रम भनेको कुन एकाइ भित्रमा रहेको थिमभित्र कुन विषयवस्तु कति गहिराइमा गएर कति सिकाउने, इन डेप्थ कति हो त भन्ने कुरा त विषयवस्तु क्षेत्रक्रमले बोल्दछ। र यसमा चाहिँ अहिले त नयाँ पाठ्यक्रममा त यहाँ तालिका बनाएर प्रत्येक थिम एकाइमा रहेका सिकाइ उपलब्धि विषयवस्तु कसरी सिकाउने, सम्भावित सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कनका कुराहरू पनि प्रत्येक थिम एकाइको लागि अनुमानित कार्यघण्टासहित राखिदिएको छ। त्यही अनुसार चाहिँ कक्षा कोठामा योजना बनाएर सिकाउने काम गरियो भने त्यसलाई भनिन्छ पाठ्यक्रम आधारित शिक्षण। अर्को चाहिँ सिकाइ सहजीकरण विधि प्रक्रिया। प्रत्येक विषयको छुट्टा छुट्टै रूपमा समग्रमा त्यो विषयमा भएका सिकाइ उपलब्धि हो अनि विषयवस्तु सहज तरिकाले विद्यार्थीसम्म पुर्याउन कुन कुन टेक्निक, मेथड, अप्रोचबाट सिकाउने हो त भन्ने कुरा पाठ्यक्रममै राखेका हुन्छ, विषयगत पाठ्यक्रमभित्र हो। त्यहाँ भएका पाठ्यक्रममा राखेका त्यो विधि, तरिका, टेक्निक, मेथड, अप्रोच प्रयोग गरेर सिकाइमा, कक्षा कोठाको सिकाइमा प्रयोग गर्नुभयो भने त्यसलाई भनिन्छ पाठ्यक्रममा आधारित शिक्षण। अर्को चाहिँ विद्यार्थी मूल्याङ्कन है। कक्षा उदाहरणको लागि कक्षा 1, 2, 3 मा सिकाइका लागि मूल्याङ्कन हैन, नाम के हो भन्दाखेरि अझै पनि क्यास भन्नुहुन्छ हो, तर पाठ्यक्रममा क्यास भन्ने कुरा कहीँ पनि छैन 1 2 3 को नाम के हो? सिकाइका लागि मूल्याङ्कन। त्यो सिकाइका लागि मूल्याङ्कन के हो, त्यसमा चाहिँ कसरी गर्ने हो, त्यो विधि तरिका अथवा त्यसमा चाहिँ मूल्याङ्कन विधि के हो, तरिका के हो, साधनहरू के हुन्, कसरी प्रयोग गर्ने, विविध अब अपाङ्गता भएका बालबालिका समेत कसरी सिकाउने, कसरी मूल्याङ्कन गर्ने, सबै कुरा चाहिँ पाठ्यक्रमभित्रै छ त। फेरि 8 पेजमा राखिदिएको छ अहिले। पहिला एक पेजमा हुन्थ्यो, अहिले डिटेलमा 8 पेज राखिदिएको। अनि कक्षा 4-12 को आन्तरिक मूल्याङ्कन कसरी गर्ने, त्यो भित्रको सहभागिता कसरी, प्रयोगात्मक परियोजना कार्य कसरी, अनि त्रैमासिक परीक्षा कसरी, अनि सैद्धान्तिकको लागि विशेषीकरण तालिका ग्रिड के छ, कस्ता कस्ता प्रश्न सोध्ने, प्रश्नका प्रकार, अनि प्रश्नको तह, अनि सङ्ख्या, अनि अङ्कभार, सबै कुरा चाहिँ अब पाठ्यक्रममै छ त। विशेषीकरण तालिकालाई छुट्टै बाहिर राखिदिएको मात्रै हो, तर पाठ्यक्रमको एउटा अङ्ग हो, विद्यार्थी मूल्याङ्कनभित्रको एउटा अङ्ग हो। अनि त्यो हिसाबले अब प्रयोगात्मक खालकोलाई कसरी, परियोजना कार्यको सिपगतलाई कसरी, व्यवहार परिवर्तन कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा सबै पाठ्यक्रममा राखेको। त्यो हिसाबले यसरी हेर्ने हो भने यो छवटै कम्पोनेन्ट पाठ्यक्रममा उल्लेखित, विषयगत पाठ्यक्रममा उल्लेखित छवटै कम्पोनेन्टको आधारमा योजना तयार गरी कक्षा कोठामा सिकाइ क्रियाकलाप सञ्चालन गर्ने हो भने त्यसलाई भन्छ पाठ्यक्रममा आधारित शिक्षण है। यति मात्रै बुझ्दाखेरि अब जस्तो सुकै क्वेसन आए पनि यहाँले लेख्न सक्नुहुन्छ है। ओके, सिकाइका लागि मूल्याङ्कन चाहिँ कक्षा 1 देखि 3 सम्म। ओके, थिम 1 देखि 3 सम्म मात्र नै होइन भन्नुभएको छ। ओके, 1 देखि 3 सम्म थिम, 4 देखि माथिसम्म एकाइ क्षेत्र विधा है। कक्षा 1 3 त्रैमासिक मासिक परीक्षा गराउनुपर्छ भन्नुभएको छ। यो चाहिँ पाठ्यक्रमले भन्दैन, आफूले विद्यार्थीको सिकाइको अवस्था कस्तो छ भनेर यहाँहरूले लेख्ने लेख्ने खालका सिकाइ उपलब्धि छानेर लेख्न लगाउन सक्नुहुन्छ हैन। त्यो कुरा पनि पाठ्यक्रम आधारित शिक्षण। ओके, ल यसरी चाहिँ हामीले थाहा पाउनुपर्ने है। त्यसो भए अब पाठ्यक्रम आधारित शिक्षणमा पाठ्यक्रमको सिकाइमा पाठ्यक्रमको प्रयोग कसरी गर्ने भन्ने कुरा अगाडि छवटा बुँदा हेर्ने हो भने अब यसको प्रयोग आफै अटोमेटिक रूपमा आउँछ है। त्यही हिसाबले यहाँ चाहिँ यसको प्रयोग कसरी गर्न भन्यो भने त पाठ्यक्रमले अपेक्षा गरेका सक्षमता पुरा गराउन भन्न पर्यो। अनि पाठ्यक्रममा राखेका उपलब्धि, विषयवस्तु अनि प्रयोगात्मक सैद्धान्तिक कार्यघण्टा थाहा पाएर कक्षा कोठाको सिकाइ सहजीकरणमा प्रयोग गर्न, अनि त्यो मात्रै नभएर पाठ्यक्रममा सिकाइ विधि तरिका दिया हुन्छ, त्यो अनुसारको चाहिँ कक्षा कोठामा सिकाइ क्रियाकलाप प्रयोग गर्न, अनि सक्षमता सिकाइ उपलब्धि विषयवस्तु छ नि तिनीहरूलाई चाहिँ पाठ्यक्रमले अपेक्षा गरे अनुसारको विधि तरिका प्रयोग गरेर दैनिक जीवनमा तिनीहरूको महत्त्वलाई व्यावहारिक रूपमा प्रयोग गर्न गराउनको लागि पनि पाठ्यक्रमको प्रयोग गर्न सकिन्छ। त्यो मात्रै नभएर पाठ्यक्रममा विशेषीकरण तालिका पनि हुन्छ। कक्षा 4 देखि 12 सम्म 1 2 3 मा सिकाइका लागि मूल्याङ्कन छ भने त्यसमा चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ दिएको कारणले त्यो मूल्याङ्कनका तरिकाहरू प्रयोग गरी विद्यार्थीको सिकाइको प्रगतिको लेखाजोखा गर्न पाठ्यक्रमको प्रयोग गर्न सकिन्छ। अनि अर्को चाहिँ प्रयोगात्मक र परियोजना कार्यहरू पनि छन् पाठ्यक्रममै। त्यो प्रयोगात्मक परियोजना कार्य के के चाहिँ सिकाउनु पर्छ, गराउनु पर्छ, त्यो चाहिँ तरिका अनुसार कक्षा कोठाभित्र बाहिर त्यही प्रयोगात्मक सामुदायिक परियोजना कार्य चाहिँ क्रियाकलाप सहज तरिकाले गराउन, मूल्याङ्कन गर्नलाई पाठ्यक्रमको प्रयोग गर्न सकिन्छ। अनि पाठ्यपुस्तक र शिक्षक निर्देशिका नभए पनि, पाठ्यपुस्तक र शिक्षक निर्देशिका नभए पनि विद्यार्थीलाई सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्न पाठ्यक्रमकै प्रयोग गर्न सकिन्छ भने। त्यसकारणले त्यो मात्रै नभएर पाठ्यक्रममा केही अहिले त नमुना सम्भाव्य सिकाइ क्रियाकलाप, सामग्री, मूल्याङ्कनका तरिका पनि दिएको छ। त्यो हिसाबले सामग्रीको प्रयोग पनि कसरी गर्ने भन्ने अन्यलता हटाउनको लागि पनि सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सन्दर्भमा पाठ्यक्रमको प्रयोग सिकाइमा प्रयोग गर्न सकिन्छ भन्ने यसमा अर्को महत्त्वपूर्ण पार्ट हो। त्यसपछि अर्को चाहिँ अब पाठ्यपुस्तक दोस्रोमा हेरौँ। पाठ्यपुस्तक बुक र पाठ्यपुस्तक फरक हो, पुस्तक र पाठ्यपुस्तक फरक हो। बुक त जसले लेखे पनि हुन्छ, आफ्नो अनुभव, निजी विचार हैन प्रतिबिम्बन गर्नेलाई हामी बुक भन्छौँ, जसले लेख्दा पनि हुन्छ। तर पाठ्यपुस्तक जसले पायो त्यसले लेख्न त पाउँदैन त। यसको लागि निश्चित आधार चाहिन्छ। पाठ्यक्रमको आधारमा मात्रै लेख्नुपर्ने हुन्छ। आफ्नो निजी विचारहरू पाठ्यपुस्तकमा लेख्न पाइँदैन, आफ्नो अनुभूतिहरू पाठ्यपुस्तकमा लेख्न पाइँदैन। पाठ्यक्रमले जे भनेको छ सिकाइ उपलब्धि विषयवस्तु जे तोकेको छ त्यही विषयवस्तुको प्रस्तुतिकरण गर्नको लागि हैन पाठ्यक्रमको सिकाइ उपलब्धिको आधारमा हैन तयार गरिएको पाठ्यक्रमलाई व्यवहारिक रूपमा उतार्नको लागि विकास गरिएको साधन नै पाठ्यपुस्तक हो त। त्यसकारण पाठ्यपुस्तक भनेको विद्यार्थीको लागि नितान्त विद्यार्थीको लागि अध्ययन सामग्री हो भने शिक्षकको लागि शैक्षिक सामग्री हो। त्यसकारणले अहिले चाहिँ हेर्ने हो भने पाठ्यपुस्तक कक्षा 1 देखि 3 सम्मको हेर्ने हो भने पाठ्यपुस्तकको रूपमा पूर्ण रूपमा नभएर सुरुमा अब कार्यपुस्तकको रूपमा बनाउने भन्ने थियो। पछि चाहिँ नेपालको परिवेश अवस्था हेर्ने हो भने पाठ्यपुस्तकका गुण पनि हुनुपर्छ, सामान्य जानकारी पनि त दिनु पर्यो। विद्यार्थीले गर्ने क्रियाकलाप मात्रै राखेर त भएन हैन। अहिले सबै नेपालको अवस्था हेर्ने हो भने त अब सबै ठाउँमा आइसिटीको अनि इन्टरनेटको पहुँच, लाइनको पहुँच त अझै पनि छैन त। आफूलाई चाहिने केही कुराहरू चाहिने हैन, चाहिने बित्तिकै ठ्याक्क प्राप्त गर्ने अवस्था त छैन। त्यो हिसाबले अब पाठ्यपुस्तकका गुण पनि राख्ने, क्रियाकलापलाई बढी जोड दिने भनेर कक्षा 1, 2, 3 मा चाहिँ पाठ्य तथा कार्यपुस्तक हैन, टेक्स्ट बुक कम वर्कबुक भनेर विकास गरिएको छ भने कक्षा 4 देखि 12 सम्म पाठ्यपुस्तकको रूपमा विकास गरिएको छ है। अब पाठ्यपुस्तकको समीक्षा गर्ने सन्दर्भमा यसको सबल पक्षहरू के अरे असल यसको विशेषता के हुन् भन्ने कुरा यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ है। एउटा राम्रो पाठ्यपुस्तक बनाउन के हुनुपर्छ भन्ने भएपछि अनि त्यसपछि पाठ्यपुस्तकको समीक्षा गर्न सबल पक्ष कमजोर पक्ष थाहा हुन्छ। असल पाठ्यपुस्तक कस्तो हुनुपर्छ भन्ने कुरा पनि हुन्छ। त्यसकारणले असल पाठ्यपुस्तक भनेकै पाठ्यक्रमको सक्षमता र सिकाइ उपलब्धि र पूर्ण रूपमा पाठ्यक्रम भएका विषयवस्तुमा आधारित भएर लेखिएको हुनुपर्छ। अनि पाठ्यपुस्तक हैन एकदम रमाइलो, विद्यार्थीलाई पढौँ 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 भन्ने खालको, आहा कस्तो राम्रो दिएको छ चित्र हैन, क्रियाकलाप यो गर्नुहोस् भन्छ सोच्ने खालको हैन। अनि बालबालिकाको क्षमता कस्तो छ त्यो उमेर अनुसारको क्षमता अनुसार पो लेख्ने हो त। त्यो एकपटक सुरुमा चाहिँ नयाँ पाठ्यक्रम अनुसार पाठ्यपुस्तक लेख्ने हैन, प्राइभेट सेक्टरबाट लेख्ने काम पेस गर्नुभयो। अनि कक्षा 4 को विद्यार्थीको लागि वैज्ञानिक सिकाइ भन्ने थियो, त्यसमा चाहिँ भेरिएबल हालेर, जबकि 10 कक्षा विद्यार्थी पनि बुझ्दैन भेरिएबल, वैज्ञानिक सिकाइमा भेरिएबल हालिदिएर हैरान। त्यो के हो त भनेको विद्यार्थीको उमेर अनुसार, क्षमता अनुसार, तह अनुसार, कक्षा अनुसार लेख्ने हो त हैन। अनि विषयवस्तुलाई पनि पहिला सरल अनि त्यसपछि जटिल खालको त्यसरी मिलाएर लेख्ने। सुरुमै विषयवस्तु त्यो भने के हो, परिभाषा, सूत्र, अब विशेषता, वर्गीकरण त्यो दिएर त्यो कुनै चाहिँ पढ्नको लागि इन्ट्रेस्ट हुँदैन। त्यसकारणले प्रस्तुतिकरणको सुरुवातमा विद्यार्थीको पूर्व सिकाइ अनुभवलाई जोडेर मस्तिष्क मन्थन गर्ने खालको प्रश्न, त्यहाँ चित्र, त्यहाँ घटना, त्यहाँ कथा हैन, त्यो सामान्य एक्टिभिटीबाट बल्ल प्रवेश गर्नु पर्यो। त्यो गरिएको छ भने राम्रो हो पाठ्यपुस्तक। अनि विषयवस्तुलाई प्रष्ट पार्नको लागि दैनिक जीवनका विभिन्न घटनाक्रमसँग सम्बन्धित उदाहरणहरू प्रस्तुत गर्ने, अनि त्यसै किसिमको क्रियाकलाप विद्यार्थीले आफैले गरेर सिक्ने खालको क्रियाकलाप राखिदिने, परियोजना कार्य अभ्यास, अभ्यासात्मक क्रियाकलाप जस्ता पक्षहरू पनि समावेश गरिएको छ भने त्यो राम्रो पाठ्यपुस्तक। अनि त्यो मात्रै नभएर भाषिक रूपमा पनि शुद्ध भएको, कहीँ पनि मिस्टेक नभएको हैन, अनि विद्यार्थीको उमेर कक्षा अनुसारको शब्दावली चयन भएको। जस्तो उदाहरणको लागि कक्षा 1 देखि 5 सम्म त 4 अक्षरले बनेको शब्दभन्दा बढीको शब्द बुझ्न गाह्रो हुन्छ भनेको छ नि त हाउस स्टाइलले हो, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। सरल प्रष्ट बुझ्ने खालको अनि बालमैत्री सिद्धान्त अनुसार रमाइलो तरिकाले सिक्ने क्रियाकलाप राखिएको, विद्यार्थीले आफैले पढेर आफैले चाहिँ थप अभ्यास गरेर सिक्ने खालको विषयवस्तु क्रियाकलाप राखिएको छ भने त्यो चाहिँ के त? त्यो चाहिँ हाम्रो असल पाठ्यपुस्तकको विशेषता। कक्षा 1-3 को कार्यपुस्तक आकार तह र उमेर सुहाउँदो नभएको हो कि सर भन्नुभएको छ। आगामी दिनमा उपयुक्त साइज बनाउँदा हुन्छ। कतिसम्म 4 लेटर बनाउँछ, एउटा उदाहरण मात्रै भनेको, कक्षा 1 देखि 5 सम्म 4 अक्षरले बनेको शब्द हुनुपर्छ भनेर एउटा उदाहरण दिएको मैले है। ओके, अर्को चाहिँ अब त्यो मात्रै नभएर असल पाठ्यपुस्तकको त विशेषता त अब 30-40 वटै हुन्छ, त्यो मध्ये मैले मुख्य मुख्य राखेको है। अनि पाठ्यपुस्तक लेख्ने बेलामा समावेशितालाई ध्यान दिएको छ भने त्यो अहिले त अडिट गर्छ हैन, जेन्डर अडिट गर्छ, के के अडिट गर्छ त यहाँलाई थाहा छ त। भाषिक हिसाबले पनि कुनै पनि त्यहाँ चाहिँ विभेद नभएको, भौगोलिक हिसाब हिमाल पहाड तराई कुनै पनि हिसाबले विभेद नभएको, सांस्कृतिक धार्मिक हिसाबले पनि त्यहाँ, लैङ्गिक हिसाबले अपाङ्गताको हिसाबले पनि त्यहाँ पाठ्यपुस्तकमा समावेश गर्नु पर्यो। खेल खेलौँ भन्ने बेला अपाङ्गता भएका विद्यार्थी पनि त्यहाँ हुनु पर्यो, छात्र छात्रा पनि हुनु पर्यो है। त्यो हिसाबले कुनै फोटो चाहिँ हिमाल पहाड तराई सबैलाई पनि समेट्नु पर्यो त फेरि। त्यो हिसाबले अर्को चाहिँ पाठ्यपुस्तकमा चाहिँ व्यक्तिगत विचार राख्न पाइँदैन, कुनै आग्रह पूर्वाग्रह हुनु हुँदैन। पाठ्यपुस्तकमा पर्याप्त मात्रामा कक्षा कार्य आफैले गर्ने, ग्रुप वर्क गर्ने, गृह कार्य अथवा परियोजना कार्य आफैले स्व अभ्यास गर्ने, स्वमूल्याङ्कन गर्ने का लागि आवश्यकता अनुसार क्रियाकलाप अभ्यास त दिएको हुनुपर्छ, त्यो राम्रो हो। अनि पाठ्यपुस्तकबाट साम्प्रदायिक द्वेष फैलाउने खालको, जातीय एकतामा आँच आउने, विभाजन ल्याउने, धार्मिक सांस्कृतिक मर्ममा चोट पुर्याउने त्यस्तो खालको विषयवस्तु राख्नै पाइँदैन। त्यो छैन भने त्यो राम्रो हो। पाठ्यपुस्तकबाट नै चेन्ज गर्ने हो। त्यसकारणले कुरीति, अन्धविश्वास, रूढिवादी, खर्चिलो जीवनशैली, तटक पटक यस्ता विषयवस्तुलाई चाहिँ निरुत्साहित हुने गरी हैन, यस्ता विषय राख्नै नहुने राखेको छैन भने राम्रो हो। पाठ्यपुस्तकमा चाहिँ मानव अधिकार, शान्ति, सामाजिक न्याय, बाल अधिकार, लैङ्गिक मैत्री आदि पक्षलाई जोड दिएको छ भने राम्रो हो। अनि पाठ्यपुस्तकको माध्यमबाट आफै स्वावलम्बन, सामूहिकताको भावना, लोकतान्त्रिक मूल्य मान्यता जस्ता पक्षलाई समावेश गरेको छ भने राम्रो हो। पाठ्यपुस्तकमै हामीले एक आपसमा आपसी सद्भाव, प्रेम, सहिष्णुता, विश्वास, मानवीय भावनालाई प्रोत्साहन गर्ने खालको विषयवस्तु क्रियाकलाप राख्नु भएको छ भने राम्रो हो। यो चाहिँ असल पाठ्यपुस्तकका विशेषता है। स्क्रिन अलि छोपिएको छ भन्नुभएको छ यहाँ, अलि यस्तै मस्तिष्क मन्थन विधिको बारेमा भन्नुभयो। ओके, ल थोरै चाहिँ अब अलि यसमा होला। अब मस्तिष्क मन्थन भनेको जस्तो एउटा उदाहरण दिन्छु म। तपाईँ कक्षा कोठामा जानुभयो, कक्षा कोठामा जानुभयो अनि त्यसपछि आजको टपिक यो हो है बाबु नानीहरू भन्नुभयो। त्यसपछि त्यो टपिकसँग सम्बन्धित केही प्रश्न राख्नु, जिज्ञासु हुने खालको, बाबु नानी यो के होला है भनेर प्रश्न सोध्नुभयो र सबैले सोचौँ त सोचौँ भनेर विद्यार्थीलाई म त्यो चाहिँ मस्तिष्क मन्थन गराएको कि त्यो सोच्न लगाएको। अनि त्यसलाई तपाईँले के सोच्नुभयो होला भन्नुहोस् त, सोचेको कुरा भन्नुहोस् भन्नुहोस्। त्यो कुरा चाहिँ सोचेको कुरा चाहिँ विद्यार्थीले भन्नुहुन्छ अनि शिक्षकले लेख्नुहुन्छ, पालै पालो नदोहोरिने गरी भन्नुहुन्छ। हो, यो भनेको विद्यार्थीलाई सोच्न लगाउनु पऱ्यो क्या। कक्षा कोठामा गएर फटाफट बाबु नानी यो पेज नम्बर यति पल्ट, ल यो भनेको यो, यो भनेको यो, यो भनेको यो, बुझ्नुभयो भन्यो भने त्यो ध्वस्त भयो, त्यो सिकाइ नै भएन, त्यो पढाइ भयो, त्यो सिकाइ भएन। त्यस कारणले आफूले चाहिँ भन्दा पनि विद्यार्थीलाई नै सक्रिय बनाएर चाहिँ समालोचना चिन्तन, क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङको माध्यमबाट विद्यार्थीलाई सिकाउनुपर्छ भन्ने कुरा चाहिँ यसमा है। अब यो हाउस स्टाइलको कुरा सबै पढ्नु पर्दैन, त्यही पनि मैले एउटा मात्रै राखेको यसमा। पाठ्यपुस्तक लेख्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू भनेर हाउस स्टाइलमा दिएको छ है। कक्षा 1-3 को पाठ्यपुस्तकमा पाठको सुरुमै चित्रहरू दिएर राखेको छ भन्नुभएको छ। ओके, अब 1-3 को मात्रै नभएर अहिले चाहिँ विषयअनुसार थोरै फरक पर्ला हैन। सिकाइका लागि मूल्याङ्कन भन्नुभएको छ। यो एकाइ 12 मा डिटेलमा तपाईँलाई म यहाँ सबै प्र्याक्टिकल्ली केही कुरा गर्छु है।
त्यसकारण चिन्ता गर्नु परेन। सिकाइका लागि मूल्याङ्कन होइन, समग्र मूल्याङ्कन एकाइ 12 मा छ। त्यहाँ मैले डिटेलमा यहाँ के छ, पाठ्यक्रमले कस्तो बनाएको छ, कसरी गर्नुपर्छ भन्ने कुरा र यहाँले आफूले स्कुलमा प्रयोग गर्दा के के समस्या आएको छ पाठ्य मूल्याङ्कनमा, सबै कुरा भन्नु होला। एकाइ 12 मा म तपाईँहरूलाई सहयोग गर्छु। अब पाठ्यपुस्तकमा सुरुमा दिएछ भन्नुभएको छ, कक्षा 1 2 3 को मात्रै नभएर सुरुमा थिमको चित्र एक पेज, त्यसपछि पाठमा पनि सुरुमा चित्र, त्यसपछि अनि छलफल। विद्यार्थीलाई सिकु सिकु पढु पढु आहा भन्ने बनाउने सुरुवात भएको छ नेपालमा। पूर्ण रूपमा हामीले अपेक्षा गरे अनुसार हुन सकेका छैन। अब विविध कारण छन्, अब आर्थिक लगायतका कारणहरू छन्। अब यहाँलाई थाहा छ हाम्रो नेपालको पाठ्यपुस्तक लेख्दाखेरि होइन एउटा चित्रले तयार गर्न 100 रुपियाँ छुट्याएको हुन्छ। अब यहाँ समग्रमा टोटल पिआरसी तयार गर्ने बेलासम्म 5 लाख बजेट छुट्याएको हुन्छ एउटा विषयको पनि। तर यहाँलाई थाहा छ फिनल्यान्डमा 42 लाख छ। फिनल्यान्डमा चाहिँ एउटा पाठ्यपुस्तक, एउटै विषयको पाठ्यपुस्तक लेख्न 42 लाख चाहिँ खर्च गर्छ उसले। त्यो हिसाबले यो क्वालिटीको कुरामा कहिलेकाहीँ अब यस्तो समस्या आर्थिकले पनि समस्या पर्छ। अब नेपालको अवस्था कस्तो छ त्यसै अनुसार नै हामीले भन्नुपर्छ। पाठ्यक्रम विकासका चरण भन्नुभएको छ, यो अर्को स्लाइडमा छ है, आजको टपिकमा फरक छ। अहिले यो पाठ्यपुस्तक हेरिरहेछौँ हामीले, जुन टपिक हेरिरहेछौँ त्यसैमा हेरौँ। अब पाठ्यपुस्तक नयाँ लेख्दाखेरि कम्तीमा सिकाइ उपलब्धि अनि पाठ्यवस्तु अनि सृजनात्मक क्रियाकलाप अनि विशेषीकरण तालिका अनुसार सबै तहका प्रश्नहरू समावेश गरेर अन्तिममा शब्दावली ग्लोसरी पनि राख्नुपर्छ भन्ने कुरा यसमा जोड दिएको छ। अब यो चाहिँ अक्षरको फन्ट हो, कहिलेकाहीँ त्यस्तो सोध्न सक्छ भन्ने कुरा हुँदैछ बिस्तारै भन्नुभएको छ। निजी स्कुलको पाठ्यपुस्तक जस्तो छैन भन्नुभएको छ। यस्तो छ, क्वालिटीको हिसाबले अहिले हेर्नुभयो भने यताको चाहिँ एकदमै प्रोग्रेस होइन, पहिलाको तुलनामा धेरै राम्रो भएको छ। कहिलेकाहीँ अब त्यसमा चित्रको क्वालिटीले गर्दाखेरि उता प्राइभेट सेक्टरकोमा चाहिँ अब चित्रको क्वालिटी चाहिँ राम्रो हुन्छ भन्ने कुरा गर्नुहुन्छ। त्यस कारणले अब यो चाहिँ बिस्तारै अब प्रगति हुँदैछ। अब नेपाल सरकारले पनि पैसा यसको क्वालिटीको लागि थप्दै गयो भने त्यो चित्र पनि त्यसैको राख्ने, पेपर पनि राम्रै राख्ने हुन्छ। पेपरको क्वालिटी पनि पैसा थोरै 65 60 पैसा प्रति पेज अब भएपछि कस्तो हुन्छ अब आफै सोच्नु होला यहाँहरूले। एउटा चित्र बनाएको 100 रुपियाँ दिन्छ, तर एउटा परिवारको चित्र बनाउन कम्प्लिट रूपमा 1000 रुपियाँ खाँदो रहेछ त, 1000 रुपियाँ चाहिँदो रहेछ, अब 100 रुपियाँ दिए हुन्छ। ल हेर्नु, अब कथा व्यथा यसको छुट्टै छ। अब अक्षरको फन्ट चाहिँ एकपल्ट हेरौँ। कक्षा 1 र 2 मा हाउस स्टाइलले चाहिँ 1 र 2 मा 24 नेपालीमा पिर्तीमा, 18 टाइम्स न्यू रोमनमा हुनुपर्छ 1 र 2 मा, 3 कक्षामा 22 र 16, 4 र 5 मा एउटै हो, 1 र 2 मा 24 18, 3 मा 22 16, 4 र 5 मा 18 14, र त्यसपछि अर्को 6 र 7 मा 16 14, 8 कक्षामा 16 12 र 9 देखि 12 सम्म 14 12। यो चाहिँ सामान्यतया यति हुनुपर्छ भनेको है। किताबको पाना ओके। यसको चाहिँ क्वालिटीको कुरा गर्दा केही समस्या छ, मैले भनिहालेँ होइन। पहिलाको तुलनामा अहिले पहिला ब्ल्याक एन्ड व्हाइटै थियो, अहिले कलरमा आएको छ, बिस्तारै क्वालिटी पनि बढ्दै बढ्दै जान्छ। यो अक्षरको पोइन्ट हुनुपर्छ भन्ने कुरा है। अब अर्को चाहिँ पाठ्यपुस्तक लेखनको ढाँचा पनि छ तपाईँलाई सोधेको। पाठ्यपुस्तक लेख्दाखेरि होइन के के पक्षहरू समावेश गर्नुपर्छ होइन, पाठ्यपुस्तक लेखनको ढाँचा कोर्नुहोस् भन्यो भने त कम्तीमा यति कुरा चाहिँ यहाँहरूले राख्नु पर्यो है। यो त 4 मार्क्स 5 मार्क्सभन्दा बढी त आउँदैन, अरू जोडेर आउँछ। त्यस कारणले पाठ्यपुस्तक लेखन कसरी गर्न सकिन्छ, ढाँचा तयार गर्नुहोस् भन्यो भने होइन तपाईँले चाहिँ हाल नेपालको वर्तमान राष्ट्रिय पाठ्यक्रम अनुसार बनेका विद्यालय तहका पाठ्यक्रम अनुसार पाठ्यपुस्तक लेखन गर्दा निम्न ढाँचामा पाठ्यपुस्तक लेखन कार्य गराउन सकिन्छ भनेर यहाँले लेख्नुपर्छ। सबभन्दा सुरुमा एकाइ वा क्षेत्रको नाम, त्यसपछि त्यसको चाहिँ एकाइ पाठ झल्किने खालको चित्र राख्ने, त्यसपछि पाठको नाम लेख्ने, पाठभित्रका विषयमा झल्किने खालको चित्र पनि राख्ने, त्यसपछि त्यो भित्र अब बिस्तारै विषयवस्तुको प्रस्तुतिकरणतिर जाने। अनि प्रस्तुतिकरण गर्दाखेरि यहाँ सुरुमा एकैचोटि प्रस्तुतिकरण गर्ने होइन। त्यस कारणले यहाँ चाहिँ, सरी, मैले यहाँ चाहिँ सुरुमा एकैचोटि विषयवस्तु भने यो चाहिँ परिभाषा, वर्गीकरण, फाइदा, बेफाइदा अनि विशेषता, सबल पक्ष, दुर्बल पक्ष, त्यसको बारेमा सुरुमा गर्ने होइन। सुरुमा चाहिँ मस्तिष्क मन्थन गर्ने, चित्र, प्रश्नबाट कथा, गीत, कविता, खेल, विद्यार्थीको पूर्व सिकाइ अनुभवलाई समेटेर सुरुवात गर्ने सुरुमा। त्यसपछि अब बल्ल मुख्य विषयवस्तुको प्रस्तुति गर्ने। मुख्य विषयवस्तु प्रस्तुति गर्दा पनि एकदमै रमाइलो खालको अभ्यासात्मक क्रियाकलाप, परियोजना कार्य, क्रियाकलाप, प्रयोगात्मक कार्य, अवलोकन, अनुच्छेद, कथा, नाटक, कविता आदिबाट प्रस्तुत गर्ने र विषयवस्तुको जानकारी दिने। त्यसपछि विद्यार्थीहरूले पर्याप्त मात्रामा प्रयोगात्मक परियोजना कार्यहरूलाई पनि त्यही हरेक विषयवस्तु, जुन विषयवस्तु आउँछ त्यही विषयवस्तु सँगसँगै राख्ने। अनि विद्यार्थीहरूमा व्यवहार कुशल सिपको विकास हुने गरी क्रियाकलापहरू राखिदिने। त्यहाँ क्रियाकलाप गरौँ भन्ने होइन, पढौँ होइन, कथा पढौँ, अनि त्यसपछि यसमा चाहिँ त अभ्यास गरौँ होइन, क्रियाकलाप गरौँ एक होइन, त्यहाँ चाहिँ परियोजना कार्य गरौँ भन्ने यस्तो खालको हुनुपर्यो। त्यसपछि त्यो सकेपछि अनि अभ्यास राख्ने। अभ्यासमा राख्दा वस्तुगत र विषयगत प्रश्न राख्ने। त्यसमा चाहिँ सबै तहका प्रश्न राखिदिने, ज्ञान तहको, बोध तहको, प्रयोग तहको, उच्च दक्ष तहको, सबै खालको प्रश्नहरू राख्ने। र अन्तिममा शब्दावली, केही कठिन खालको शब्द छन् भने, सबैमा पर्छ भन्ने छैन, कठिन खालको शब्द छ भने त्यसको अर्थ पनि त्यसमा राखिदियो भने त्यो पाठ्यपुस्तकको गुणभित्र पर्छ। त्यस कारणले त्यो। अब व्यवहार कुशल सिप भन्नुभएको थियो, मैले हिजो व्यवहार कुशल सिप त पाँचवटा मुख्य क्षेत्र, 29वटा सिपहरू त भनेको थिएँ, हिजो आउनुभएको थियो कि थिएन होइन। काम गर्दा गर्दै आइपरेको तत्कालीन समस्या समाधानको लागि दैनिक जीवनमा गर्नुपर्ने क्रियाकलापलाई सरल सहज ढङ्गले सम्पन्न गर्न, कार्यथलोमै काम गर्दा गर्दै कार्यथलोमै सफलता प्राप्त गर्न आवश्यक पर्ने सिपहरूको समूहलाई व्यवहार कुशल सिप भनिन्छ। त्यसमा मुख्य क्षेत्र नेपालको पाठ्यक्रम अनुसार पाँचवटा मुख्य क्षेत्रमा सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, आइसिटी सिप र नागरिक सिप भनेर त्यसरी चाहिँ छलफल भएको थियो है। अब पाठ्यपुस्तक समीक्षाका आधार के त? पाठ्यपुस्तकको समीक्षा गर्ने भनेको छ त्यहाँ। त्यस कारणले पाठ्यपुस्तक समीक्षा गर्दा के के कुरा हेर्नुपर्छ त भन्ने कुरा पनि हुन्छ। यो मुख्य बुँदा भयो भने त आफै लेख्न सकिहालिन्छ। समीक्षा गर्दा त एक नम्बरमा त पाठ्यक्रम अनुसार छ कि छैन हेर्नु पर्यो। अब पाठ्यक्रममा छवटा कम्पोनेन्ट छन्, हो, त्यो छवटा कम्पोनेन्ट अनुसार चाहिँ एड्रेस गर्ने गरी छ कि, पाठ्यपुस्तक लेख्या छ कि छैन भन्ने कुरा हो। अनि पाठ्यपुस्तक समीक्षा गर्दा अर्को भनेको विद्यार्थीको उमेर, कक्षा स्तर अनुसार हुनुपर्छ भनेको छ नि फेरि, हो, त्यो अनुसार छ कि छैन, त्यो अनुसारको चाहिँ चित्र, जस्तो तल्लो कक्षामा हो भने धेरै चित्र, माथिल्लो कक्षामा हो भने कम कम हुँदै चित्र राख्ने भनेको छ त। त्यस कारणले त्यो चित्र अब 1, 2, 3 मा हो भनेको कम्तीमा चाहिँ 60% चित्र त 1 मा राख्नुपर्छ भनेको, 40% मात्रै विषयवस्तु भनेको छ त फेरि। त्यो हिसाबले उमेर अनुसारको, कक्षा अनुसारको, क्षमता अनुसारको विषयवस्तु प्रस्तुति गर्ने क्रियाकलाप, भाषा शैली, भाषिक शुद्धता पनि हुनु पर्यो त्यसैमा। अनि समसामयिकता अर्को महत्त्वपूर्ण पार्ट हो। अहिले तत्कालीनको चाहिँ तथ्याङ्क अद्यावधि गर्नु र त्यो तथ्याङ्क चाहिँ भ्यालिड हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने अब पाठ्यपुस्तक आइहाल्यो, अब उदाहरणको लागि 78मा किताब लेखेर छापिहाल्यो, अब 78को जनगणनाको रिपोर्ट त 79मा आयो त फेरि। अब 79मा आएपछि अब के गर्नु पर्यो त? तत्कालीन पाठ्यपुस्तकमा 79को होइन, 78कै हो जनसङ्ख्याको, के अरे, जनगणनाको तथ्याङ्क प्राप्ति, तर 79मा पब्लिस भयो भनेपछि तत्काल 79मा चाहिँ त्यो अपडेट गरिहाल्नु पर्यो। नयाँ कुराहरू आएको छ भने तत्काल अद्यावधिक गरिहाल्नु पर्यो। समावेशिता अर्को, पाठ्यपुस्तकमा चाहिँ लैङ्गिकताको हिसाबले, जात जातिको हिसाबले, धर्मको हिसाबले, अपाङ्गताको हिसाबले, सांस्कृतिक भौगोलिक हिसाबले, अधिकारगत हिसाबले चाहिँ, क्षेत्रीय हिसाबले चाहिँ सन्तुलन हुने गरी समावेशिताको पक्षहरूलाई समावेश गरेको छ कि छैन भन्ने पाटो हो। विषयवस्तुको प्रस्तुतिकरण पनि खालि घोक्ने कण्ठ गर्ने, विषयवस्तुलाई जोड दिएको छ कि भन्ने कुरा हेर्नुपर्छ। हामीलाई चाहिएको के त? यो पढेपछि त्यसैबाट सृजनात्मक खालको क्रियाकलाप हैन, व्यावहारिक खालको क्रियाकलाप अनि अभ्यास र कार्यकलापमा विविधता। प्रस्तुतिकरणमा त एकरूपता हो, क्रियाकलापमा विविधता हुनु पर्यो हैन। हरेकमा एउटै खालको क्रियाकलाप राखे त बोर भइहाल्छ नि, तर प्रेजेन्टेसन स्टाइलमा त एकरूपता हुनु पर्यो नि। फेरि प्रस्तुतिकरणमा एकरूपता र क्रियाकलापमा विविधता, अनि क्रियाकलापमुखी स्वतन्त्र रूपमा सिक्ने, खोज्ने, परियोजना समस्या समाधानमा आधारित क्रियाकलाप राखेको छ कि छैन, त्यो पाटो। मूल्याङ्कनमा पनि तिनटै क्षेत्र, संज्ञानात्मक, सिपगत र व्यवहारगत पक्षको मूल्याङ्कन गर्ने खालको पनि एक्टिभिटी त्यहाँ हुनु पर्यो है। त्यो हिसाबले यो त्यतिकै महत्त्वपूर्ण छ भनौँ। अर्को चाहिँ जीवन उपयोगी र व्यवहार कुशल सिप भन्नुभएको छ। ओके, यसको लागि त एकाइ 9 मा यहाँहरूलाई थाहा छ नि त कुन एकाइमा के छ भनेर हो। एकाइ 9 मा जीवन उपयोगी र व्यवहार कुशल सिपको एउटा छुट्टै च्याप्टर छ, त्यसमा चाहिँ तपाईहरुलाई डिटेलमा मैले सेयर गर्छु। 6-8 मा पाठ्यक्रम परियोजना कार्य के गराउनु पर्ने, सबै विषयमा के कति गराउने दिएको छैन। कक्षा 6-8 को पाठ्यक्रममा दिएको छ। अब यहाँको कुन विषय हो भन्नु होला है। प्रत्येक एकाइभित्र यो यो प्रयोगात्मक परियोजना कार्य गराउने भनेर सूची दिएको छ पाठ्यक्रममा। कुनै विषयमा दिएको छ भने भन्नु, दिएको छैन भने भन्नु होला है। अब अर्को चाहिँ कहिलेकाहीँ जाँचमा यस्तो पनि सोध्न सक्छ भनेर, विद्यालय तहको पाठ्यक्रम विकास गर्दा अब निर्देशिका त चाहियो। त्यसैले पाठ्यक्रम तथा पाठ्यसामग्री विकास वितरण निर्देशिका 2079 अनुसार अहिले चलिरहेको छ। त्यो अनुसार पाठ्यक्रम विकासका चरणहरू, पाठ्यपुस्तक लेखन कसरी गर्ने, मूल्याङ्कन कसरी गर्ने, सबै कुराहरू चाहिँ यसमा निर्देशिकामा छ। यो निर्देशिकाले पाठ्यपुस्तक मूल्याङ्कनका 18 वटा आधारहरू राखेको छ है। 18 वटा आधारहरू राखेको छ, 100 पूर्णाङ्कमा मूल्याङ्कन गर्ने। प्राइभेट सेक्टरबाट पुस्तक लेख्नुभयो भने त्यसको मूल्याङ्कन गर्ने आधार 18 वटा, 100 पूर्णाङ्क मूल्याङ्कन गर्ने हो। कम्तीमा 70 अङ्क प्राप्त गर्नुपर्छ, ल्याउनुपर्छ स्वीकृति हुनको लागि। त्यसमा चाहिँ दुईटा 10-10 पूर्णाङ्क छन्, अरू सबै 5 पूर्णाङ्क। एउटा पाठ्यक्रमको उद्देश्य, सक्षमता र सिकाइ उपलब्धि 10 पूर्णाङ्क छ। मुख्य आधार त यही हो त, हैन? पाठ्यपुस्तक लेख्दाखेरि पाठ्यक्रमको सक्षमता, सिकाइ उपलब्धि अनुसार लेख्नु पर्यो, त्यो मुख्य आधार भयो भने 10 पूर्णाङ्क। अरू भनेको चाहिँ विषयवस्तुको क्षेत्रक्रम अनुसार लेख्नुपर्छ। पाठ्यपुस्तकमा पहिला एकाइ, शीर्षक, उपशीर्षक, प्रशीर्षकसँग चाहिँ क्रमबद्ध रूपमा तयार गर्नुपर्छ। समसामयिक विविधतालाई ध्यान दिनुपर्छ। समावेश तथ्याङ्कहरू चाहिँ वैध हुनुपर्छ, समसामयिक हुनुपर्छ, प्रामाणिकता हुनुपर्छ। विद्यार्थीको रुचि, उमेर, अनुभव अनुसार पाठ्यपुस्तकमा विषयवस्तु प्रस्तुति गर्नु हुनुपर्छ। अनि विद्यार्थीको कक्षा, उमेर, रुचि अनुसारका चित्रात्मक सामग्रीमा राख्नुपर्छ, स्पष्टता हुनुपर्छ। यति कुराहरू सबैमा 5-5 पूर्णाङ्क छ। अर्को चाहिँ समावेशी दृष्टिकोणले पनि उपयुक्त भाषा शैली प्रयोग गर्नुपर्छ। सृजनात्मक, अभ्यासात्मक, सिपमूलक, व्यावहारिक पक्षलाई ध्यान दिनुपर्छ। बालबालिका समक्ष चाहिँ स्तर उनीहरूको कक्षा अनुसारको अनुकूल शब्द, बुझ्न सकिने शब्द, वाक्य ढाँचा, भाषा शैली प्रयोग गर्नुपर्छ। भाषिक रूपमा पनि शुद्ध हुनुपर्छ। अधिकारमा आधारित भएर अपाङ्गता हिसाबले सहित त्यहाँ त्यो पक्षहरू समावेश हुनुपर्छ। अनि सङ्गठन क्रमबद्धता मिलाउनुपर्छ। अभ्यासात्मक क्रियाकलापमा जोड दिनुपर्छ। प्रस्तुतिकरणमा एकरूपता तर क्रियाकलापमा विविधता अनि सरलता अनि मोटिभेट हुने खालको, सिकौँ सिकौँ भन्ने खालको विषयवस्तु राख्नुपर्छ। र हरेक चाहिँ विषयवस्तु अब पाठमा ज्ञान, सिप, व्यावहारिक पक्षलाई समावेश गरेर क्रियाकलाप र प्रश्नहरू मूल्याङ्कनको लागि राख्नुपर्छ। पाठ्यपुस्तकमा अनि स्वतन्त्र रूपमा सिक्ने, खोज्ने, हैन, समस्या समाधान गर्ने अभ्यासात्मक क्रियाकलापहरू समावेश गर्नुपर्छ भन्नेलाई 10 पूर्णाङ्क चाहिँ एउटा पाठ्यक्रमको सक्षमता र सिकाइलाई 10 पूर्णाङ्क, अर्को चाहिँ स्वतन्त्र सिकाइ, खोज, सृजनशील, समालोचनात्मक सोचाइ, यस्ता समस्या समाधानमा आधारित सिकाइ, प्रयोगात्मक परियोजना कार्यमा आधारित सिकाइलाई बढी जोड दिनुपर्छ, यसलाई 10 मार्क्स। अर्को चाहिँ पाठ्यक्रमको बाहिरी आकार पनि राम्रो, हैन, आकर्षक, छपाई, रङ संयोजन, यसमा कृतज्ञता, प्राकथन, अनुक्रमणीयता सबै यसमा नियमानुसार राखेको हुनुपर्छ भन्ने हो है। गणितमा भन्नुभएको छ, गणितमा चाहिँ एकाइगत रूपमा प्रयोगात्मक परियोजना कार्य क्रियाकलापको सूची त राखेको छ त, एकपल्ट हेर्नु होला म है, त्यहाँ म पनि हेरौँ होला ल। अर्को भनेको पाठ्य सामग्री र मूल्याङ्कनको आधार भनेर अहिले 81मा 2081 सालमा पाठ्यक्रम विकास केन्द्रले यो चाहिँ एउटा आधार भनेर एउटा पुस्तिका राखेको छ। त्यो पुस्तिकामा चाहिँ पाठ्य सामग्रीको मूल्याङ्कनका सैद्धान्तिक आधार भनेर चारवटा राखेको छ। कहिलेकाहीँ जाँचमा तपाईहरुलाई जाँचमा सोद्धाखेरि पाठ्य सामग्री मूल्याङ्कनका सैद्धान्तिक आधारमा कुन पर्छ कुन पर्दैन, सैद्धान्तिक आधारहरूको समूहमा कुन पर्छ भनेर यसरी सोधे हुन्छ। यसकारण चारवटा यसमा सैद्धान्तिक आधारलाई यहाँहरूले सम्झिनु होला है। यो वस्तुगतमा सोध्ने सम्भावना एकदम प्रबल हुन्छ। एउटा प्रभावकारिता भनेको ठ्याक्कै उद्देश्य सक्षमतासँग जोडिएको हो, सिकाइ प्रविधिसँग। अर्को चाहिँ सान्दर्भिकता भनेको समसामयिक हुनुपर्छ, व्यावहारिक हुनुपर्छ, जीवनोपयोगी हुनुपर्छ भन्ने पक्षलाई जोड दिनुपर्छ भन्न खोजेको हो। अर्को चाहिँ नीतिगत, नीति, ऐन, नियम, कानुन बाँझिने खालको विषयवस्तु त्यहाँ त राख्न पाइँदैन। अर्को उपयोगिता, जे जति विषयवस्तु राखिन्छ, क्रियाकलाप राखिन्छ, त्यो चाहिँ नितान्त बालबालिकाको आफ्नो दैनिक जीवनका घटनाक्रममा काम गर्दाखेरि जहाँ जहाँ आवश्यक पर्छ त्यो उपयोगी हुने खालको हुनुपर्छ। घोक्ने कण्ठ गर्ने भन्ने चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिनु हुँदैन। त्यसकारण नै प्रभावकारिता, सान्दर्भिकता, नीतिगत पक्ष र उपयोगिताका आधारमा पाठ्य सामग्री, हैन, भनेको शिक्षक निर्देशिका र पाठ्यपुस्तक मुख्य हुन्, पाठ्य सामग्री त्यो लेख्नुपर्छ भन्ने हो। यसले थोरै फन्ट साइज चाहिँ 79को निर्देशिका भन्दा थोरै चेन्ज छ है। यो पनि अब दुईटा हेर्नु होला, दुईटा कम्पेयर गरेर। कक्षा 1 र 2 को त्यो एउटै छ, 3 को चाहिँ त्यहाँ अब 22 भन्ने थियो, अब यहाँ 20 छ। अब त्यति कुरा सम्झिनु होला है। 4 र 5 को पनि अब त्यहाँ र यहाँ फरक छ, हैन। 5 मा त अब मिलेको छ, अब 4 मा 20 18 छ, 3 र 4 को चाहिँ एउटै छ, अनि 5 र 6 को एउटै बनाएको, हैन। 1 र 2 को एउटै, 3 र 4 को एउटै, 5 र 6 को एउटै, भनेको 24 18, 20 18, 18 16, 7 देखि 10 सम्म 16 14, 11 12 मा 14 12। अलिकति समसामयिक बनाउनु पर्छ भन्ने हिसाबले यो चेन्ज भएको। त्यसकारण यो 79को पनि हेर्नु होला तालिका, 81को पनि हेर्नु होला, दुईटा हेर्नु होला। जाँचमा सोद्धाखेरि पाठ्य सामग्री मूल्याङ्कनको आधार 81 अनुसार भन्यो भने यहाँबाट हेर्नु होला, र पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका भन्यो 79 अनुसार भन्यो भने उताको होला। कुन फन्ट भन्नुभएको छ? अक्षरको फन्ट हो कि नेपालीको किताबमा हुने अक्षर छ नि, त्यो अक्षरको फन्ट साइज भनेको। नेपाली भने पृथ्वीमा 24 फन्ट हो, इङ्ग्लिसमा हुने टाइम्स न्यु रोमनमा इङ्ग्लिसको अक्षरको फन्ट साइज चाहिँ 18 हुनुपर्छ भनेको 1 र 2 मा, त्यसरी बुझ्नु होला है। विषयवस्तुको छनौट अनि यसको सामग्रीको पाण्डुलिपि, भाषा, शब्दको चयन, पठनबोध, अनि यो चाहिँ के के हुनुपर्छ, कसरी लेख्नुपर्छ भन्ने लेखनको आधार हो यो, अरू केही पनि होइन। पाठ्यपुस्तक अथवा अन्य सामग्री लेख्दाखेरि यो यो कुरामा ध्यान दिनुपर्छ भन्ने हो। अर्को चाहिँ नेपालमा पाठ्यपुस्तकको प्रयोगको वर्तमान अवस्थामा कमजोरी पक्ष के छन् भन्ने कुरा, हैन। अब सबल पक्ष त अहिले हामीले हेरौँला, कमजोरी पक्ष के छन् भन्ने कुरा। 79को पनि भए हुन्थ्यो भन्नुभएको छ। 79को त अहिले मैले देखाएँ त है तपाईहरुलाई। 79को यो हो, 79को निर्देशिका, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार त यो हो तालिका है, थोरै फरक छ। यो चाहिँ पनि यो त तपाईहरुलाई ह्यान्डआउटमा म पठाइहाल्छु, तर यो अहिले सम्झिनु होला है।
त्यसपछि अहिले चाहिँ मैले तपाईलाई भनेको यो भनेको 81 को। अब यो थप अध्ययन गरेर पाठ्यपुस्तक कसरी लेख्नुपर्छ सामग्री भनेर बनाएको पछि यो सुझावको लागि, त्यसकारण यो 81 को अनुसार यो है। अब त्यसपछि नेपालको वर्तमान पाठ्यक्रमका सबल पक्ष र कमजोर पक्ष लगायत शिक्षक निर्देशिका, सन्दर्भ स्रोत सामग्रीको बारेमा र नमुना प्रश्न र उत्तर विषयगत र वस्तुगतको बारेमा मैले तपाईहरुलाई भोलि सेयर गर्नेछु। र आज चाहिँ अब एउटा सामान्य मिटिङ भएको कारणले मैले आज यति नै गरेँ। बाँकी यसको कन्टिन्युटी भोलि।